101 छन् हाम्रो गाउँमा, 101 छन् हाम्रो गाउँमा, सबै तगडा, ऊ भन्दा ऊ तगडा, ऊ भन्दा ऊ तगडा, सबका सब तगडा। यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। आफ्नो ढङ्ग केही छैन, देशलाई दिने दोष, देश बनाउने हामीले नै हो, कहिले आउँछ होस। अल्छी छन् है सबैजना, गर्दैनन् के काम, बसी बसी सुत्ती सुत्ती खानु पर्ने माम। एउटा आउँछ खुट्टा तान्छ, अर्को आउँछ टुप्पी तान्छ, एउटा हुल झर्किन्छ अर्को हुल तर्किन्छ, एक थरी हाँसिरहन्छ अर्को थरी रोइरहन्छ। बाबा 101 छन् हाम्रो गाउँमा सबै तगडा, यही तगडै तगडाको कारणले गाउँभरि जन्म्यो लफडा। लफडा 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 जन्म्यो लफडा लफडा।
ए मिस्सी बादशाह, होइन के लाग्यो जसरी फन फनी घुम्ने, टाउकोमा जुम्रा जस्तो, काम धाम इलाम छैन।
हो रिते केही इलिम नभएर त के गरम कसो गरम भनेर दिमागले सोचिरहेको छु के रे नि। अब गाउँको ठुलो बडो मान्छे, अब पैसाको कौडी केही छैन, अब त्यसै घुमेर भएन, अब के इलिम गर्ने भनेर सोचिरहेको छु नि मैले। दिमागले सोध्दैछु केही पनि आउन्न।
होइन किन चिच्चा छस्? बाउ छोराको के हो यो हल्ला र खल्ला?
घर सल्लाह हुन्छ नि यसो,
के सल्लाह हो?
अलिअलि सल्लाह हुन्छ नि। के काम परेर आइस फेरि मेरामा हुल बाँधेर आएछौ त तिमीहरू?
तेरो घर आउनुहुन्न म?
किन आइस मेरो घर त? केही काम नपरे त आउन्न, के सकेर आएको होला कुन्नी माग्नलाई?
होइन, किन हो र त यस्तो भएको भन्छ? घरिघरि रिसाइराख्छस्, तैँले मलाई देख्ने रुचाउन्नस् कि के हो? होइन, मेरो घर के सकिया छ र तेरो घर माग्न आउनु पर्ने म? बरु मेरोमा छ नि, बरु तँलाई के चाहियो भन्, बरु म लिएर दिन्छु। रिसा रिसा जस्तो अलिकति निनौरो निरौरो मुख पनि देख्छु। होइन, के भयो तँलाई भन्? छिमेकी हो, यसो दुःख सुख गर्नुपर्छ के? भन् के भयो?
त्यस्तो होइन के आँडे, निनाउरो पारेको होइन। देशको स्थिति यस्तो छ, तँलाई थाहै छ। यसो केही व्यापार गरौँ कि भनेको, यसो बिहानबाट सोचेछु, दिमागमा केही आउन्न। मेरो त दिमागै खाली भयो जस्तो छ, केही सोच्न सक्दिनँ।
तिम्रो दिमाग कहिले पो थियो र?
अब केही छैन दिमागमा, त्यही भएर म त टेन्सनमा छु हेर आँडे।
किन टेन्सन लिनु पर्छ? अब त्यो बिजनेस गर्ने हो भनेदेखि मसँग 101 आइडिया छ नि, किन टेन्सन लिनु पर्यो? त बिजनेस गर्छु मात्र भन्, त्यस्ता आइडिया त म गटक गटक लगाइदिइहाल्छु नि।
ए हो र आँडे, तँलाई बिजनेसको त्यस्तो आइडिया छ?
अनि
भन त, भन त आँडे, भन त।
त्यसो भए तैँले
काका, सिउ फ्याक्टरी खोल्ने हो र बरु सिउ उद्योग।
त नबोल है त, गर्दा
के गर्छन् फेरि यिनीहरूले?
जान्न काका।
अरे होइन, त्यो अब त्यसले जान्दैन, त्यो बोल्न जान्दैन बच्चा छ के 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 बोल्छ के के बोल्छ।
जे पाइ त्यही भन्दो रहेछ काका। त्यो फ्याक्ट्री खोल्ने भन्छ यार।
हामीले त्यही त भने अहिले यो अहिले 16औं शताब्दीमा अहिले सियो फ्याक्ट्री चल्छ त।
त्यही त भन्छु म।
मान्छेले उहाँ अब नयाँ नयाँ भेषका कपडा किन्छन्, कसले कसले किन्ला र होइन?
गर्ने भनेको कुरो के हो आँडे? त्यो तैँले तुरुन्त भन त के हो?
अब यसो गरौँ, ठेक्कापट्टा गरौँ।
ठेक्कापट्टा
ठेक्कापट्टा गरौँ, बाटाघाटाहरू, भवनहरू, यो मन्दिरहरू होइन, यो भवनहरू यो बनाऊँ क्या?
अहिले आएर चाहिँ आँडेले जिन्दगीमा पहिलो कुरो
ढुङ्गा बाटो,
काका,
राम्रो गर।
ढुङ्गा
गडौला खेती के भन्छौ? गडौला खेतीमा के छ विचार?
यो आएको आइगयो हान त यसलाई कुर्त। पहिला चाहिँ हाडे खतम थियो, अहिले त यो भतिजो पनि महा खतम भएर निक्लेछ भनेपछि।
त्यस्ताको कुरो नगरौँ होइन, हाम्रो बिजनेस चाहिँ गरिहाल्नु पर्छ के।
त्यसो भए हाडे मेरो सालोले बटौलीमा ढुङ्गा माटाको काम गर्छ हो, त्यहीसँग मिलेर ढुङ्गा माटो झार्न पर्छ है यहाँ।
हो
कुरो बुझिस् नि?
ढुङ्गा माटो अब सालोसँग झार्ने।
अँ झार्नै पर्ने भयो।
ओहो, यो त गम्भीर तरिकाले पो सोच्नु पर्ने भयो त मलाई त। फाइदा त हुन्छ नि मलाई।
फाइदा दिउँला तँलाई।
सबै अब मैले दिमाग दिने, मैले फेरि पैसा फेरि पचाउलास् नि तैँले एक्लै। ए तेरो त मलाई भरोसा लाग्दैन।
सुन हाडे, अब लगानी तँसँग छैन, लगानी मसँग छ। लगानी म गर्छु, तँलाई 30% दिने हो, मैले 70% राख्ने हो है नाफाको। कुरो चाहिँ छक्का है, 70% राख्ने हो।
70% होइन, कुन दुनियाँमा छस् त? आइडिया जति मैले दिने, उपाय जति मैले निकाल्ने, तैँले चाहिँ 70 पचाउँछु भने छस् तैँले। हुँदैन यसरी त।
अहिले आएर यो मान्छे मलाई मन पर्न छोड्यो है।
ए काका, बरु गोलबेडा खेती गरे कसो हुन्छ कि कसो सुब्दारे?
म त 5 मिनट कुर्दै गर, म यसलाई घर लगेर सुताएर आउँछु।
ल ल सुताएर आ त, हान्न अलि पिट।
अब त आउन, त्यसलाई मैले 3 दिनको निनको गोली खुलाएर सुताइदिएको छु।
ठिक गरिस् ठिक गरिस्।
3 दिनसम्म उठ्दैन त, अब सुतो। अब हामीलाई डिस्टर्ब गर्दैन कसैले।
ल ल
अनि अघि के भन्थिस् त्यो 70% त हुन्न है, त्यो त भएन।
ए सुन कुरो, अब मेरो सालाबाट झारेपछि अलिअलि बढी पर्सेन्ट मैले खानु परेन
हुन्न, त्यो तेरो सालैकोबाट झार्नुपर्छ भन्ने छ र? त्यो सालो सालो होइन, अन्तैबाट झार्ने हो, त्यो हुन्न।
भनेपछि मेरो सालाकोबाट नझार्ने होइन?
नझार्ने नझार्ने, एक नझार्ने, दुई नझार्ने, नझार्ने, के गर्छस् नझार्ने नै।
साँच्चै भने नझार्ने? साँच्चै भने के गइहाल मेरो घरबाट।
मार्नु पर्छ।
धन्न नक्कली सुन रहेछ र हामी छुटकारा पाइयो। यदि त्यो सक्कली हुन्थ्यो भने हामी आजीवन उहीँ हुन्थ्यो।
जेलमा।
अब के गर्ने विचार गरिदिएछ त नि चतुरेजी?
सानो चौटो मेरो खेत छ काजीजी, अब त्यो बेचेर यसो व्यवसायतिर लगाउँ कि भन्ने सोचिरहेको छु।
होइन, तेरो पनि छ र खेत, कि त्यही सुनगण्डा जस्तो लफडा हुन् त होइन। यो मन्दी छ, मूल्य पनि छैन, तँलाई थाहै छ।
सुन पो नक्कली परो काजी साहब, अब त सक्कली काम गरौँ। अब त्यो बारीको पाटा यति भएको बेचौँ, बरु बेच्नलाई सहयोग गर्नु, त्यो बेचेर केही यसो व्यापार बिजनेसतिर गर्नु पर्यो।
बेच्ने त भनिस्, कति जति यहाँ फाल्ने विचार गरिस्, अलिअलि मलाई पनि चाहिन्छ के अरे बेच्दे बापत।
अब चलेकै भाउतल गर्ने त होला नि काजी साहब, यसो एक दुई बढाएर भन्नु, तपाईँ मान्ने कुन्ने मान्छे, अब त्यहीमा यसो बढी भएको तपाईँले लिनु होला नि त।
चलियो मूल्य भन्छ सदा। अहिले मान्छेले वहाँ बजारका जग्गा त्यस्ता सस्तामा दिँदाखेरि मान्छेले खाए छैनन्। अहिले मलाई चाहिँ 1-2 लाख खानु, म 1-2 लाखको मान्छे हो, म 1-2 लाखको छु। मैले चाहेँ भने तेरो जग्गा निलाम गरिदिन नि सक्छु। त बेच्ने खाले मान्छे होस्, त यहाँबाट अब गइहाल, एकछिन यहाँ बस्यो भने तैँले कुटाइ खान्छस्, जा यहाँबाट गइहाल, गइहाल, त जग्गा बेच्ने खाले मान्छे होस् त। अब त यहाँ यताउति देखि त यताउति देखिस् भने तेरो छाला काटेर त्यो कुमारेको बुङ्गुरलाई खुलाइन भने त काजी होइन।
ओराली झरेको हरिणको ताल भो, बाँचुन्जेल पनि मरेकै हाल भो। छल गर्यो सुबदारले, छल गर्यो सुबदारले, सुबदारले, छल गर्यो सुबदारले।
होइन चित्त, त्यो दुःखको पुरै गाना गाएर बसेछस् त,
गीत नगाएर के गरौँ त नि काका, घर पनि यस्तो लथालिङ्गै छ, तिमीले कमाएर ल्याउला भन्ने मलाई त आशै लागेन।
तँलाई लाज शरम छैन? काका भोकाएर आएको हुन्छ, यसो चिया नास्ता गराउने, काकालाई यसो खुसी पार्ने, त त त त त त त खतमै भइस् त। त गधा त तँलाई त के गरौँ क्या, म त मार्न मिल्ने भए त मार्थे मैले, अब मिल्दैन, त त खतम भइस्।
तिमीले जे भने नि भन, भतुवा लायो भने नि भन, तर जे जसो भयो नि काका, म त तिम्रो छोरै जस्तै त हो नि, होइन र काका?
अब कुरो त अब ठिकै गरिस् तर मसँग पैसा छैन हेर भाइ। अब आइज बस मारी, म अब पैसा कमाउनतिर जान्छु म अब यता भान्जा घरतिर जान्छु।
पैसा कमाउन ल
अब भान्जा पनि अब नभेटेको धेरै भयो, यसो भान्जालाई गएर टकन टुकुन यसो टन्टडा मन्टडा म मिलाउँछु क्या, बुझिस्?
काका। म पनि जाऊँ र काका
पर्दैन त गएर त किन जानु पर्यो, त गइस् भने तैँले बिगार्छस् क्या कुरो।
घरमा?
त गएर यसो के कुरा गरेर यसो हेरेर आउँछु क्या, बुझिस्? म चाहिँ यसो घर हेर्दै गर, यसो यहाँ यसो सरसफाइ गर, बुझिस् नि?
हुन्छ काका। घरमा के पो छ र काका?
किन छैन भित्र त्यत्रो मैले त्यत्रो रासन राखिदिएको छु, खाइन यसो बनाएर खाइ, यसो अलिकति कहिलेकाहीँ सुधारेका पनि जाने गर क्या।
काका घरमा
बिचरो सिधा सिधा छ, अलिकति अलिकति त्यो ओभर हुन्छ क्या त्यो। त्यस कहाँ गएर अलिकति यसो त्यसलाई यसो अरू हालेपछि फस्छ क्या, बुझ्न त्यति, बुझिस्?
हो काका, हो काका,
ल अहिले म जान्छु, म केही दिन आउँदैन नि फेरि, तैँले घर हेरेस्, बुझिस्?
बुझेँ। ल काका, ल हुन्छ काका, ल ल ल हुन्छ काका, ल काका ल।
त्यहाँ कतै जाने होइन नि, बुझिस् नि? ल म अहिले लागेँ, यसो घर हेरेर बसेस्, बुझिस्? मैले भने जस्तो गरेस् है। ल भान्जा बाबु, मसित एउटा गतिलो पैसा कमाउने तरिका छ होइन, त्यो तरिका अपनाइयो भनेदेखि चाहिँ मामा भान्जा मालामाल पैसाको छेला हुन्छ भने।
ए हो र मामा, कसरी गर्ने हो, के गर्ने हो, मैले के गर्नुपर्छ?
के कसरी कसो किन सोध्नु पर्यो र भने, मसित तरिका छ र हामी मालामालै भइन्छ, तिमी आत्तिनु पर्दैन त्यसको लागि। बरु यो गाउँ एकचोटि मलाई एक राउन्ड घुमाउनु पर्यो क्या, तिमीले त्यति गर्नु पर्यो।
त्यो त भइहाल्छ।
मलाई त्यति गरौँ त, हिँड त गइहालौँ, हिँड हिँड।
गइहाल्छ।
होइन, यिनी मेरा काकाले गर्न चाहिँ के लाए? हुन त मेरा काका पाठे हुन्, यिनी जाबो 2 क्लास पढे पनि, तर यिनी अलि धेरै पढ्न पाए त यिनले त यो विश्व चाहिँ हल्लाइदिन्थेन नि। मेरा काका खुब क्षमताका छन् मेरा काका।
होइन मामा, पैसा कमाउने उपाय चाहिँ के हो त्यस्तो? मलाई सुधरी पो लाग्यो त।
तेरिका भान्जा कति हतार गरेको क्या तिमीले भने, तेरिका हतार नगर न, हतार दानालाई के का हतार भने जस्तो हतार नगर। मसँग हेर भान्जा, मसँग दामी सोलिड
भन्नु पर्यो नि त, के हो तरिका
तेरिका। ल सुन, यो गाउँमा कस्ता कस्ता मान्छेहरू बस्छन्, मलाई सबैसँग यसो परिचय गरिदिनु पर्यो के।
भन्नु गराइहाल्छु नि मैले त्यो त।
मलाई परिचय गराइदिनु पर्यो, को को के के गर्छ, तिनीहरूलाई चाहिँ यसो टाकन टुकुन टाकन टुकुन हात हेर्ने, म गुरु बनेर आउँछु होइन, अनि यसो हात हेरेर त्यहाँ मिल्काउने हो क्या।
उहाँदेखि यहाँसम्म यही फटाइ गर्न लागेको, यो फटाइ देखेर गाउँले ढाड फुस्किँदै भगाउँछ नि फेरि गाउँबाट।
ए भान्जा यार, तिमी नि लास्टै लास्टै डराउने छौ त भान्जा, तिमी नडराउ क्या भान्जा, म छु, तिम्रो मामा जिउँदै छ, डराउन पर्दैन।
ढाड फुस्किँदै हानेपछि थाहा पाउँछ भन्ने।
मारी प्लानिङ राम्रो छ मेरो, सुरु सुरु खोइ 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 हिँड्न सक्दैन यसो मामाको पछि पछि हिँड न, धेरै नबोल। बरु यो गाउँमा को को कस्तो कस्तो गन्ने मान्ने मान्छे छन्, यसो मलाई कसको घर कता कता पर्छ मलाई चिनाइदेऊ।
ओ त्यहाँ छ नि, त्यहाँ होइन कि अलि यताको त्यो घर चाहिँ त्यो हरियो घर चाहिँ कुमारेको हो।
त्यो हरियो
त्यसको 2 वर्ष अगाडि भैँसी मरेको थियो। त्यो कुमारेको खुट्टामा चाहिँ अहिले समस्या छ के हो नि।
ए हो, अरू अरू
ओ त्यो घर छ नि, त्यो घर चाहिँ सेतेको हो, सेतेको घर हो।
सेतेको ए
त्यो सेतेको चाहिँ 2वटा छोरी छ, एउटाको चाहिँ नभन्नु अलिकति
भान्जा
छ। त्यसको बुढी चाहिँ अलि सफाइ छ के त्यसको नि बाहिर।
ए हो
ऊ त्यो दुई तल्ले घर छ नि, त्यो दुई तल्ले घर चाहिँ दानवीरको हो के।
ए
त्यो दानवीरको 15 रोपनी जग्गा छ, छोरालाई पनि अमेरिका पठाएको छ।
हो
यही अमेरिका पठाएको भएर पैसाले चाहिँ 5वटा गाई फार्म खोलेको छ के।
ए
त्यही हो यो गाउँको अलि गन्ने मान्ने मान्छे हो नि।
हो
यही यो 3जना भइहाल्यो, अरू त बरु टकान टुकान त्यही हुन् गाउँमा।
ल भान्जा, यति भएपछि हामी मालामाल, यति भए पुग्छ भान्जा। सुन्नु न भान्जा, तपाईँले यी तिनटालाई यसो मिलाएर यसो घरतिर आउने व्यवस्था गराउनु पर्यो क्या।
त्यो त म मिलाइहाल्छु नि,
अरू म सम्हाल्छु, तिमीलाई खबर पठाइदिनुहोस्, विद्वान ज्योतिष आएको छ यो गर भनेर भनिदिनु होला, भनेर यसो ल्याउनुहोस् है त।
म मिलाइ कुरा मिलाइहाल्छु नि, मिलायो भने भइहाल्छ।
त्यही गरौँ, अहिलेलाई जाउँ भान्जा, गाडी ठिक्क छ खानालाई।
ओए आँखा तल गर,
आहा, सुबदारको सुपुत्र।
तँलाई आँडेको लाती।
ओ मलाई लादी भन्छ कि यसले त।
लाती त कस्तो त कोस त
त पनि त सुबदारको सुपुत्र त होस्।
खोजेको
ओ खोजेको छ अरे, मसँग नि खोज्छस्, जे पनि भोगन्थ्यो।
त्यो त धारै सर्किङ गरी आन्यो,
मेरो त तैँले मुटु चाहिँ खसालिदिस् क्या।
नात्रो नि फुटो क्या यार।
अब त म बाँच्दिनँ होला धेरै।
अब तेरो काका र मेरो बाउ लड्छन्, अब तिनीहरूलाई लडेर अब छुट्याउन कुरा भएन हाम्रो, तर हामी दुइटा चाहिँ लड्नु हुन्न है।
लड्छन्, भएन भएन, लड्न हुन्न।
हात मिला ल, हात मिला।
अबदेखि म पनि लड्दैन, त पनि नलडै मसँग।
हुन्छ ल, हात मिलाइहाल न,
फेरि तैँले मलाई पिट्स भने मैले त गोदिन्छु तँलाई।
हात मिलाउ न।
ए अँ मिलाउँछु मिलाउँछु।
ए
ए ल ल ल, तेरोमै खाने।
आज हाम्रो पनि खाऊँ के खाना आशीर्वाद।
तेरो घर त यता हो के अरे, कता हिँड्छ उता?
ए मेरो यता हो, ए ल यतै जाउँ।
अँ हिँड यता।
मामा हजुरले भने जस्तो मैले गाउँभरि खबर चाहिँ गरिदिएँ, बरु तपाईँले हात हेर्दा चाहिँ बिगार्नु होला नि, फेरि गाउँलेले मार्ला नि फेरि।
तेरिका भान्जा बाबु कति ल्याङ ल्याङ गरेको क्या भने यार। तिमी त थेत्तर मान्छे थेत्तर रहेछौ। तिमीले त्यो उखान टुक्का सुनेको छैनौ त्यो हिन्दीमा त्यो भन्छ नि त के शेर अकेला ही आता है, हो यहीँनिर यही हो नि भान्जा। भराउरी होइन क्या, त्यस्तो कुरो म मिलाउँछु। बरु गाउँलेलाई भन्यौ कि नै, खै त आउँदैनन् त गाउँलेहरू त त्यो बेलसम्म हो, माखो आउँदैनन् त।
आउँदै होला, म खबर चाहिँ गरेको के अरे। हो नि।
हो भान्जा,
ओहो मिने बाबु सन्चै?
ठिक छ अङ्कल, ठिक छ।
अनि विद्वान ज्योतिष भनेको उहाँ हो?
उहाँ नि यो सात गाउँलेले मानेको जति
ओ गुरु, म त हजुरको चरणमै परे नि, ढुङ्गा खोज्दा देउता मिले भने जस्तो लौ न, मेरो नि भाग्य हेरिदिनु पर्यो।
ल ल ल ल ल, म त्यही हात हेर्न भनेर त आएको नि यो गाउँमा। टेन्सन मान्नु पर्दैन, म हात हेरेर टक्की टक मिलाइदिन्छु, हो किन भन्छ?
हो नि। हो
अब म हात हेर्छु है त।
हुन्छ हुन्छ गुरु हुन्छ,
यो रेखा अनुसारको भन्ने हो क्यारे, मैले त बाबु मिलाउन जान्दिनँ, त्यस्तो त्यो मिलाई मिलाई म भन्दिनँ, फेरि म ट्याक ट्याक हो फेरि भन्ने।
त्यही खोजेको नि गुरु, त्यही खोजेको।
अनि बाबुको नाम चाहिँ के पर्यो?
मेरो नाम सेते गुरु, सेते गाउँमा मलाई सेते भन्छन्।
ए सेते।
हजुर
सेते भनेपछि हात पनि सेतै रहेछ नि त, मान्छे जस्तै हात पनि हेर त। यो रेखाले के भनेको छ भनेदेखि तिम्रो चाहिँ दुईटा छोरी रहेछन् हो, अनि एउटा छोरीको त यो रेखा यता गएको छ, एउटा छोरीको त बिहे हुने बेला भइसकेको रहेछ हो।
हो गुरु, हो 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 गुरु हो, ठुली बहिनी ट्याक्कै ट्याक्कै गुरु, मिलो मिलो मिलो।
हो नि, मैले मिलाएर भनेको छैन है बाबु। अनि त्यसपछि त्यहाँबाट लिएर यो यता गएको छ। तिम्रो बुढी चाहिँ बाहिर यसो लागे जस्तो देखेको छु हो।
हो कि मलाई नि शङ्का त्यस्तै त्यस्तै छ गुरु।
हो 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 हो, हुनुपर्छ, यहाँ रेखाले त्यही भनेर आएको छ।
हो
अब त्यही हो के अरे, अब तिमीलाई चाहिँ अलिकति अब थोरै तनावको चिन्ता पनि रहेछ।
छ छ छ।
सो
ओहो गुरु, मैले त हजुरलाई माने, कस्तो हजुरले त ठ्याक ठ्याक्कै मिलाइदिनु भयो मेरो त।
म अरू जस्तो ज्योतिष परिन बाबु, म त जे छ त्यही ठ्याक ठ्याक भनिदिने ज्योतिष हो नि त। जे देखे त्यही भने मैले।
हो हो नि ज्योतिष भा, अब मैले यो सङ्कटबाट निस्किन के चाहिँ गर्नु पर्ला हो?
आत्तिनु पर्दैन, सङ्कट मात्र भन्ने ज्योतिष परिन, सङ्कटको हल पनि गर्ने ज्योतिष हो नि म त। टेन्सन लिनु पर्दैन। कसो भन्छ बाबु, सुन्नुहोस्,
हो नि।
हजुर
यसो गर्नुहोस्, घर यहाँबाट घर गएर अरे लोभ लालच नठगिकन 2000 रुपियाँ चपक्कै 2000 रुपियाँ लिएर एक बोरा चामल भित्र त्यो पैसा राखिदिनु। अनि त्यो बोरा चामलको बोरा, पैसा राखेको चामलको बोरा काँधमा हालेर अनि आफ्नो घरको 15 हात अगाडि बिचमा लगेर बोरा राखिदिनु। मारी बोरा राखिभएपछि बोराको दुई फन्का घुम्ने, बोरा घुमिसकेपछि घरतिर लाग्ने, फेरि पछि फर्केर हेर्ने होइन नि बाबु, त्यहाँ घर पछि पछि आउँछ। फेरि घर पुग्यो भनेपछि घरको अगाडिको आँगनमा अनि आफूले लगाएका यी कपडाहरू छ नि, त्यो खोलेर अनि त्यो हिन्दी गीत झिन्ता चिता चिता बजाएर मारी कम्मर भाँची भाँची मर्कै मर्कै नाच्ने बाबु। त्यति गरिसकेपछि तपाईँको गर सर सबै सबै टर्छ बाबु। त्यही गर्नुहोस् बाबु, घर गएर तुरुन्तै स्यालको गतिमा कुदिहाल्नुहोस् बाबु।
हुन्छ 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 पण्डित बा, ल अहिलेलाई बरु यो दक्षिणा राख्नुहोस् है।
हजुर गइहाल गएर के हो यो पैसा?
हो।
ल ल ल ल ल ल गरिहाल्नुहोस् है त्यहाँ बारी, त्यहाँ नकटाइकन त्यहाँ 2000 राख्ने है त्यहाँ त्यहाँ।
वाह मामा वाह, तपाईँको आइडियालाई चाहिँ मैले माने क्या, ठाउँको ठाउँ 2000 रुपियाँ।
अनि भान्जा बाबु कम्ताको छु म यहाँ, हेर भान्जा, यो त केही होइन, यो त सुरुवात हो, बस सुरुवात। अझ हेर्दै जाऊ, यहाँ पैसाको कल खोला बगाइदिन्छु म। बरु यहाँ यस्तो कुरो गरेर नबसौँ, त्यसले त्यहाँ पैसा राख्न गइसक्यो होला, हामी पनि कुदौँ भान्जा, कुदौँ कुदौँ।
लफडा।
ओहो मिने सन्चै छ?
ओहो दाजु नमस्ते।
नमस्ते। अनि गाउँमा विद्वान ज्योतिष ल्याएको छु भन्थिस्, खै त नि देख्दिनँ त।
उहाँ हुनुहुन्छ।
ओ ज्योतिषजी सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु बाबु, आरामै हुनुहुन्छ?
एकदमै ठिक छ, म बाँचिरहेको छु भनौँ।
हो यो बसौँ बाबु, बसौँ बसौँ।
हजुर त एकदम मान्यकै ज्योतिष हुनुहुँदो रहेछ।
अनि
यसो मेरो पनि हात हेरिदिनु पर्यो लौ न गुरु।
हो म यही हातै हेर्न भनेर बसेको हो बाबु, टेन्सन मान्नु पर्दैन। तिम्रो हातमा जे जे छ म ठ्याक ठ्याक मिलाइदिन्छु।
हुन्छ गुरु, हुन्छ।
अब यो रेखा अनुसार भन्ने हो के अरे बाबु मैले,
हजुर गुरु, हजुर।
तिम्रो चाहिँ नाम चाहिँ के पर्यो?
मेरो नाम चाहिँ कुमारे गुरु।
कुमारे।
हजुर
यो कुमारे भनेपछि यो रेखाले चाहिँ त्यहाँ भन्छ, यो रेखाले चाहिँ त्यहाँ। तिम्रो 2 वर्ष अगाडि भैँसी मरेको थियो, हो कि होइन?
हो गुरु, हो, ठ्याक्कै मिलाउनु भयो।
हो। अनि अर्को यो रेखाले चाहिँ के भन्छ भनेदेखि तिम्रो चाहिँ खुट्टाको समस्या छ बाबु, हो।
हजुर गुरु, हो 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 गुरु,
अब हेर बाबु, मैले अब मिलाएर भनेको होइन, यो रेखा जे छ त्यही भने है बाबु मैले।
हजुर
अब म अरू जस्तो ज्योतिष होइन है बाबु। अब अरू चाहिँ अब त्यही हो, तिमीलाई चाहिँ धनको लाभ छ, के देखिया छ हेर बाबु, अरू त अब त्यही हो बाबु।
हजुर
अब
हो गुरु, ठ्याक्कै मिलाउनु भयो। हजुर त ठुलै वाह गुरु गुरु लौ न, मेरो यो खुट्टाले साह्रै समस्या दियो, केही उपाय छ भने गरिदिन पर्यो गुरु, यति गरिदिनै पर्यो जसरी नि।
ल ल ल भाग्यमानी भएस् बाबु। हेत्तेरिका बाबु, टेन्सन मान्नु पर्दैन। म यो समस्या मात्र बताउने ज्योतिष परिन, म चाहिँ समस्याको हल पनि गर्ने मान्छे हो म। अब मैले कतिलाई त त्यहाँ तलाइदिएको छु, तिम्रो यो जाब यो त म भर्खरै भर्खरै तलाइदिन्छु। त्यो अलिकति डर लागेको हो क्या बाबु, यो पन्झाउनु पर्छ, पास हुन्छ बाबु। अब बाबुले चाहिँ के गर्नु पर्यो भन्दाखेरि यहाँदेखि सरासर घर गएर एउटा रुमालमा, रुमालभित्र थोरै चामल गहुँ त्यति मिसाउने, अनि 1 तोला सुन नगटाइकन 1 तोला सुन, अनि त्यसपछि 5000 रुपियाँ त्यहाँ राखेर त्यसलाई मजाले पोको बनाएर घर बाहिर आएर आँगनमा अनि त्यसले झम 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 खुट्टामा दुख्ने गरी हान्नु नि।
हुन्छ गुरु, हुन्छ गुरु,
अनि त्यसपछि घरतिर मुख पारेर परेसानिर यसरी सुइत्त फालिदिनु। अनि त्यो फेरि त्यहाँ खोज्न सोच्न जाने होइन नि, कता गयो के गयो त्यो जाने होइन नि। त्यो गरिसकेपछि तपाईँको गएर चैट चैट हुन्छ।
हुन्छ गुरु, हुन्छ गुरु, हुन्छ।
ल बाबु यही गर्नु है। ल
मिने भाइ के छ हालखबर?
नमस्कार।
नमस्कार नमस्कार, सन्चै छौ?
ओ एकदम ठिक छ नि दाइ।
यहाँ त मैले बनारसदेखि ठुलो विद्वान ज्योतिष आउनुभयो अरे। कहाँ हुनुहुन्छ ज्योतिष?
ओ ज्योतिष त ऊ उहाँ नै हो ज्योतिष।
ओहो नमस्कार ज्योतिष बा,
नमस्ते,
सन्चै आराम हुनुहुन्छ ल गरे?
आरामै बाबु, बस्नु न बस्नु।
ल ल ल ल बसेरै कुरा गर्नु नि ल।
ए भान्जा चिया बनाउ त जाऊ, चिया बनाऊ भनेको जाऊ न, के मुख हेर्छौ यार?
ए
आजकलको केटाहरू भनेको मान्दैनन् क्या।
त्यही त भनेको, यिनलाई त मैले हुर्काएको सानो थिएँ, अब सानैदेखि अब मैले हुर्काइ बढाइ गरेको, अब त्यस्तै हो बाबु। अनि बाबु के कति काम ल्याउनु भयो त नि?
मैले सुनेको हजुर बनारसदेखि आउनुभएको रे, यसो मेरो पनि हात हेरिदिनु पर्यो कि हजुरले।
अब मैले त हात हेर्छु बाबु, फेरि मैले ठ्याक ठ्याक त्यो फेरि बाबु मिलाउने, त्यहाँ मैले यताउता त्यो ठग्नी सक्ने म गर्दिनँ फेरि बाबु, त जे छ त्यही त्यही भन्ने बाबु।
हो मलाई पनि चाहिएको त्यही हो।
ल त्यसो भए म हेर्छु है त।
ल ल,
बाबुको चाहिँ पहिला कुरो बाबुको नाम चाहिँ के पर्यो?
मलाई गाउँमा सबैले दानवीर भन्छन्, म दानवीर हो।
ए दानवीर हो।
हजुर हजुर,
अघि अघि मलाई लागिरहेको थियो यो चस्मा अनि यो औँठी देखेपछि मलाई शङ्का त लागिरहेको थियो। तिम्रो चाहिँ 15 रोपनी जग्गा छ हो, मिलाएको छैन है मैले, रेखा जे छ त्यही बनाएको छु नि फेरि।
हो गुरु हो, हो गुरु हो,
अनि यो अर्को रेखाले चाहिँ के भन्छ भने तिम्रो चाहिँ जग्गाबाट पनि पैसा भए देखिन्छ, पाँचवटा चाहिँ गाई फार्म छ हो।
हो गुरु हो, ठ्याक्कै मिलाउनु भयो हजुर त।
अनि त्यसपछि गएर यो तेस्रो रेखाले के भन्छ भनेदेखि चाहिँ तपाईँको छोरो रहेछ, छोरोलाई चाहिँ बाहिर पठाउनु भएको छ अमेरिका हो।
हो गुरु हो, हो
अब रेखा जे छ त्यही भन्ने हो बाबु मैले त, अब अरू त अब त्यही लाभ छ, अब त्यही हो।
हो हजुर। त भने
ल ल ल, तथास्तु तथास्तु।
यो हल के गरेर ठिक हुन्छ त्यो ठिक गरिदिनु पर्यो गुरु मलाई।
अब मैले चाहिँ बाबु हलको समाधान पनि गर्छु बाबु मैले। बाबुले चाहिँ सिधै कुरो है के गर्नु पर्यो भन्दाखेरि यहाँबाट घर जाने, घर गएर एउटा बोरामा मारी अब थोरै चामल हाल्ने, अनि लगभग लगभग नघटाइकन 1 लाख चाहिँ राख्ने, त्यहाँ राखेर यसरी दानवीर हो नि नाम।
हुन्छ भइहाल्छ नि गुरु। मेरो नाम दानवीर हो, मलाई सबले गाउँमा दानवीर भनेर चिन्छ।
अनि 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 अब दानवीर भनेपछि मान्छेबाट थाहा हुन्छ नि कस्तो के भन्ने। त्यहाँ चाहिँ यसरी बटारेर अनि परेशानी र फालिदिने, चुट्ट फालिदिने।
हुन्छ गुरु।
फालिसकेपछि त्यो पछि गएर त्यहाँ त खोज्न जाने होइन नि फेरि।
होइन होइन, त्यस्तो लोभ लालच छैन।
अब त्यो गरिसकेपछि घर आउने, घर आएर मारी दुईटा हातले यसरी अलि चाहिँ हात यसरी भिजारेर यसरी घुमेर बस्ने, घुम्ने बस्ने फेरि घुम्ने बस्ने गर्ने है त।
ल यसरी हुन्छ हुन्छ हुन्छ।
त्यही गरेपछि तपाईँको घर चैट चैट हुन्छ बाबु। ल अब त्यही गर्नु, गएर मारी त्यही गर्नु ल बाबु, त्यही गर्नु, ल ल ल, तथास्तु तथास्तु बाबु, ल ल अब त्यही गर्नु।
ल ल गुरु, ल ल ल हुन्छ ल ल ल। ओहो, मैले गुरुलाई यसो दान दक्षिणा दिन पर्ला भनेको पैसा त हाल्दै भुलेछु त, घरमै रहेछ।
अब पैसा मात्रै दान दक्षिणा हुँदैन क्या बाबु, अब दिनु नै छ भने अब त्यो हाता लगाएको औँठी दिए पनि हुन्छ, नाम दानवीर हो।
ए भइहाल्छ नि, म मेरो त नामै दानवीर हो, म दान गर्दै
ल ल बाबु ल ल गरिहाल्नुहोस्, ल ल बाबु, पैसा नघटाइकन सबै हाल्नु नि फेरि त्यहाँ।
ल ल ल ल ल म गइहालेँ। ल ल ल ल ल ल ल।
भन्दा त्यहाँ पाएको कि नै।
तगडै तगडाको कारणले गाउँभरि